यहाँ आएर पीडित भएर आएँ नि, यो प्रकारले होइन त, म डरले कुदेर भागेर आएन यहाँ। तर यहाँ आएर बस्दा मलाई त्यो सबै त्यहाँको फल चाहिँ मलाई यहाँ मिल्यो क्या। अब आउने बित्तिकै मलाई तपाईँको यहाँको पंचायतकालको मान्य हुनुहुन्थ्यो विष्णुबहादुर खड्का भने, उहाँले यति कति श्रद्धा गर्नुभयो क्या। आएर उभिने बित्तिकै ओहो गुरु कहाँबाट आउनुभयो तपाईँ भन्नुभयो। प्रभु म त कहाँ हजुर, म त्यसै हो, पूर्वतिर घर हो मेरो, म त यो यसो काहीँ भिक्षामा आएर खाने त पाइन्छ कि भन्दै खोज्दै हिँडेँ हजुर, म त बाहुनको छोरो भने पहिले उनलाई है। भनेपछि उनले झन् तिनलाई चाहिँ ऊ भएछ क्या बढी, भिक्षा माने खाने ठाउँै खोज्दै हिँड्नु भएको त तपाईँ? हजुर हो त हजुर हो, लु भिक्षा पाइन्छ यहाँ, लु यहीँ बस्नुपर्छ तपाईँ, अन्त जाने होइन है भन्नुभयो। एकैचोटि त्यो देख्ने बित्तिकै त अब पहिले गएर उभिर्छु, उहाँहरू बस्नु भएको छ होटेलमा, म आएर अगाडि उभिएँ, उभिएर नमस्कार हजुर भने, नमस्कार भने, उहाँले त्यसो भन्नु भनेपछि एहे यो बडो राम्रो कुरो गर्नुभयो, ए प्रभु भिक्षा त पाइन्छ नि, त्यो भिक्षा पकाउने ठाउँ कहाँ बसेर पकाउने भने क्या। भनेपछि है त्यो छन् नि हाम्रो गाउँको यो गोठ कटेरा के के छन् के के छन् त्यहाँ, तपाईँलाई त्यसलाई नि खाँचो हुँदैन। हजुर भाँडाकुँडा नि केही छैन मसित। ए त्यो भाँडाकुँडा खाँचो हुँदैन, चिन्ता नगर्नुहोस्, ल ल यहीँ बस्ने हो भन्नुभयो। उहाँले भनेपछि सबैले त्यही प्रकारले मद्दत गरे। यहाँ भन्नु त खड्का जो रामको पनि गुरु बन्नुभयो र ठुला ठुला चाहिँ जो कर्महरू गर्नुभयो, ठुल्ठुला यज्ञहरू चाहिँ जो गराउनु भयो, त्यसैको क्रमशः हामी उहाँकै सन्तान हौँ र हामी एक भएर सबै भट्टराई परिवार, देशभरिको भट्टराई परिवार एक भएर देशको हितको लागि हामीले बाँच्न पाऊँ, हामीले चाहिँ सङ्घर्ष गर्नु परे पनि गर्ने इच्छा राखौँ।
अनि यो उसमा
र म अर्थोभन्दा मेरो अन्तिम भनाइ के छ भने हाम्रो देशको संस्कृति, देशको धर्म, देशको चाहिँ जुन प्रतिष्ठा इज्जत हो, विश्वमा अहिलेसम्म नेपाल भूमि भनेर विदेशीहरू यहाँ आउँछन् घुम्न। हाम्रा नेपालका डाँडा काँडा, नेपालको चाहिँ भूमि, नेपालको चाहिँ दृश्य हेर्नका लागि। तर हामीलाई यो कुराको ख्याल नभएर हामी खालि बाहिरबाट जाने, सुख गर्ने, दुःख नगर्ने होइन। अब कहाँ जाँदा सुख हुन्छ, इज्जत प्रतिष्ठा हामीलाई चाहिएन, अब नेपालमा त्यस्तो नहोस्, म त्यो चाहन्छु। नेपालमा नेपालीले नेपालमै बसेर उद्योग गरून्, नेपालको प्रगति गरून्, नेपालमै बसेर बाँच्न कोसिस गरून्, म यही चाहन्छु। मेरो अन्तिम इच्छा यो हो। र अब म त धेरै उमेर गइसक्यो मेरो, अब म 86 वर्ष मेरो उमेर भयो। त्यसो हुनाले अब अलिकति बोल्ने हित पनि हिम्मत पनि सकियो। र
यहाँलाई मैले बिचमा रोकेर सोध्न सुरु गरेँ फेरि। यहाँको काठमाडौँमा जन्मिनु भयो अनि बाल्यकाल चाहिँ कसरी बित्यो यहाँको, त्यसको बारेमा अलिकति भनिदिनु न।
बाल्यकाल मेरो धेरै
सङ्कट थियो अथवा सहज थियो?
दुःखले बित्दै आयो। किनभने मेरो पिताजी, म सानै हुँदाखेरि पिताजीको अन्तिम भयो। त्यो भएपछि मैले हरेक भोग्नु पर्यो, दुःख सुख हरेक कुरो भोग्नु पर्यो, सबैको चाहिँ भनाइ खानु पर्यो, सबैको दुःख, सबैले दुःख दिन खोज्नुभयो, त्यो गर्दा पनि त्यो पनि सहेर बसियो होइन। भने अहिले आएर आफ्नो चाहिँ जीवन शान्ति अवस्थामा म बाँच्न पाएको छु। मलाई यसैले आनन्द छ। मेरा सन्तान, मैले गरेको परिश्रमको धर्मको कारणले होला मेरो सन्तानहरू बडो राम्रा छन्, हामीलाई बहुत श्रद्धा गर्छन्। र त्यो पहिले गरेको धर्मको कारणले होला अहिले म जो आनन्द मिलिराखेको छ। यसै गरी सबैले भविष्यमा राम्रो होस् भनेर सोच राखेर काम गरून्, सबैको हित होस्, सबैको कुनै प्राणीलाई पनि दुःख दिने काम कसैले नगरून्। सबै यी भगवानका अवतार हुन्, यी भगवानका चाहिँ अंश हुन्, यिनलाई समान विचार राख्नुपर्छ भन्ने कुरो सबैमा आओस्, म यही चाहन्छु।
अनि यहाँले चाहिँ आफ्नो जीवनको उत्तरार्धमा भनौँ न, अलि एक्टिभ भएको बेलामा चाहिँ विद्यालय गाउँमा चाहिँ शिक्षा हुनुपर्छ भनेर जुन विद्यालय स्थापनाको लागि चाहिँ के धेरै योगदान दिनुभएको छ भन्ने पनि सुनेको थियौँ हामीले त्यसको बारेमा।
ए पहिलेको अवस्थामा पहिलेको अवस्थामा मलाई शिक्षामा अत्यन्त रुचि थियो, म पढ्न पाइनँ।
मेरो पिताजी चाँडै जानुभयो, मैले पढाउने कुरो मलाई मेरो पिताजीले गर्न भ्याउनु भएन। त मलाई त्यो शिक्षा सबैलाई शिक्षित बनाउनु पाए हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्यो। लागेपछि मैले 4 जना 5 जना विद्यार्थीलाई एउटा पिपलका फेदमा लगेर राखेर कख पढाउन थालेँ। मैले पढेको पनि त्यही कख हो, पढाउन थालेँ। पढाउँदा पढाउँदै सबैको अलिअलि मन चाहिँ परिवर्तन हुँदै आयो। त्यसमा हाम्रो सहयोग भनेको हाम्रो भीमप्रसाद दाई प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँको सहयोग एउटा मिल्यो। अर्को डिट्ठाबा जयकृष्ण डिट्ठा उहाँ हुनुहुन्थ्यो, उहाँले पनि सहयोग गर्नुभयो। त्यस बेला जिमल हरिप्रसादले कोमल प्रसाद गएर पढाउन अलिअलि सहयोग गर्नुभयो। जो यक्ष प्रसाद जो हुनुहुन्थ्यो, ज्योतिष यक्ष प्रसाद हुनुहुन्थ्यो, उहाँले पनि गएर त्यहाँ सहयोग गर्नुभयो। र म 1-2 महिना स्वयंसेवकको रूपमा पढाउँदै जाँदाखेरि पछि मलाई दिनको 1 रुपियाँ तलब दिने गरी अनि फेरि सबैले निर्णय गरेछन् र दिन सुरु गर्नुभयो। तैपनि मैले 5-6 महिना पढाएँ। त्यसको पछाडि अब विद्यालयको कसरी प्रगति गर्ने भनेर मैले चाहिँ तराईमा गएर एउटा मधेसी मास्टर खोजेर लगेर उसलाई चाहिँ त्यो विद्यालय सञ्चालन गर्ने अधिकार जिम्मा दिएँ मैले। त्यसको अध्यक्ष म आफै बनेर धेरै वर्षसम्म चलाउँदै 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 गएपछि जब पंचायतकालमा अध्यक्ष प्रधान पञ्च नै हुने भनेपछि मात्रै परिवर्तन आयो, नत्र त्यसको संरक्षण गर्दै गयो। मकैका जुत्ता बोकियो, कोदाको धोक्रो चाहिँ 4-4 माना 2-2 माना मागेर बोकेर ल्याएर तलब खुवाइयो। त्यस बेला एक जम्मा बल्ल बल्ल स्वीकृत भयो विद्यालय। त्यस बेला जम्मा कति दिन्थ्यो, 900 रुपियाँ दिन्थ्यो, 3 जना मास्टर पाल्नु पर्थ्यो। अब तलब कसरी दिने हो, सबै मार भिक्षा मागे भरले चाहिँ त्यो विद्यालय चलाउँदै आयो। पछि विद्यालयको प्रगति राम्रो भयो। अहिले त्यसैले आनन्द दिएछ मलाई। यति सय विद्यार्थी पढ्छन् भनेपछि त्यसैमा मलाई एकदम सन्तोष छ, सन्तोष लागेको छ। त्यसले एउटा आनन्द दिइराखेको छ, एउटा आफ्नो व्यवहारले पनि आनन्द दिएछ। त्यो आफूले मेरो पिताजीको पनि अलिकति शक्ति रहेछ र त्यो केही त्यो अंशमा आएछ मेरो शरीरमा पनि।
अनि
र मलाई के इच्छा लाग्यो भने अब यस्तै अवस्था मात्रै बसेर त हुन्न, केही परिवर्तन त ल्याउनुपर्छ देशमा, गाउँमा, समाजमा भन्ने लाग्यो। मैले धेरै कष्टले त्यो बेला यो सबै काम सबैले गर्नुहुन्छ, सबै स्वावलम्बी किसान बन्नुपर्छ भन्ने धारणा मेरो आफसे बन्यो। कसैले शिक्षा दिएको होइन मलाई, मेरा हृदयमा चाहिँ त्यो गढ्यो। गरेपछि मैले भने सबै कुरो आफ्नो हातले गरेर आफू चाहिँ अब मलाई कसैको पनि आवश्यक छैन भन्ने बन्न कोसिस गरौँ सबैले भन्ने देखाउनका लागि मैले अनि त्यस बेला आरन, कामीको आरन पनि घरमा थापियो, लुगा सिउने मेसिन पनि लगेर राखियो, मेसिन लुगा सियो, सबै गाउँलाई पनि सहयोग गर्यो। कसैको पैसाको आशा नगरिकन सेवा गर्नुपर्ने ठाउँमा जसलाई के कुराको आवश्यक हुन्छ त्यसको चाहिँ सहयोग गर्दै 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 आइयो होइन। अब
त्यो बेलामा त्यो समाजबाट विरोध सहनु पर्यो कि परेन यहाँलाई? त्यो आरण
त्यो सहनु त्यो त के भन्नु, त्यो भन्दाखेरि अलिकति दुःख लाग्छ। अब चाहिँ नि आफू पानीबाट बाहेक पनि हुनु पऱ्यो अलि बार। त्यो दमेको काम गरो, कामीको काम गरो, यसले चाहिँ त्यसले छोयो खानु हुँदैन भनेर पनि समाजले विरोध गरे। तर मैले त्यसलाई वास्ता गरिनँ।
त्यो बेलामा तपाईँलाई सहयोग गर्ने मान्छेहरू सम्झिनुहुन्छ, कसले तपाईँलाई ठिक गरिस् भनेर भने?
त्यस बेला सहयोग गर्ने मान्छेहरू भनेको चाहिँ मैले पाएकोमा मनोरथ पोखरेल हुनुहुन्थ्यो हगि, रविलाल भनेको तालपाटे भन्थ्यो हामी, रविलालले पनि सहयोग गर्नुहुन्थ्यो। र मलाई पुरै सहयोग गर्ने भनेको हाम्रो आफ्नो बन्धुहरूले पनि केही सहयोग गर्नुभयो, जो शान्त बन्धु हुनुहुन्थ्यो, जसलाई कुनै कुराको इच्छा थिएन। त मेरो बाउहरू हुनुहुन्थ्यो एकजना। त मलाई पछि गर्दै जाँदाखेरि मलाई धेरै चोट पऱ्यो, मलाई राजनीति गर्ने इच्छा भयो। राजनीति गर्ने इच्छा भएपछि मैले चुनाव लड्दो भएँ होइन।
एकछिन है,
अनि मगरको बस्ती थियो खाल्टे भन्ने ठाउँमा, करिब 200-300 घर मगरहरू थिए। तिनीहरू चाहिँ वीरताको असाध्य पीडामा थिए। मलाई हाम्रो पिताजीले पनि सङ्घर्ष गर्नुभयो। सधैँभरि के गर्नु पर्थ्यो, जब खेतीको समय आयो जिमल तालुकदार अलि ठुला ठालु मुखिया भन्थे, मुखियालाई कहाँ चाहिँ काम गरिदिन जानु पर्थ्यो। दाजुभाइ भए पनि हली गोरु लिएर जानु पर्थ्यो, जानुपर्ने रहेछ अब पर्थ्यो। त्यो बेला मेरो पिताजी आर्मीमा काम गर्नुहुन्थ्यो। त गोरखपुर गएर बसेको बेला उहाँलाई त्यस्तो कल्पना आएछ कि यो दाजुभाइहरूले दाजुभाइलाई यसरी सताउनु भनेको यो सरासरी अपराध हो भनेर उहाँले बिन्तीपत्र लेखेर चाहिँ यो चाहिँ तालुकदारले ठेकी चारदाम हली गोरु खेताला लिने कुरो चाहिँ हटाइपाउँ सरकार, म यति माग्दछु। उहाँलाई चाहिँ बाहिर विदेश जाने चाहिँ आर्मीहरूले एक एक कुरा मागेको पाउने भनेर चाहिँ त्यस बेलाको सरकारले भनेको रहेछ। त्यसैको आडमा चाहिँ उहाँले त्यो माग्नुभएको छ, अरू मलाई केही चाहिँदैन, मेरो बन्धुहरूले अथवा गरिबहरूले सधैँ दास बन्नु नपरोस् भन्ने इच्छा राखेर उहाँले त्यो बिन्ती पत्र दिनुभएको छ। बिन्ती पत्र तोक लागेको छ, आजबाट त्यो कुरो कसैले पनि उठाउन नपाउने भनेर तोक लगाएर गएपछि अनि त्यो हामीले दसैँमा टिको लाउन जाँदाखेरि ओलकपात भनेर दहीको एउटा ठेकीमा दही हालेर फलफुलहरू हालेर सागपात हालेर बोकेर जानुपर्ने थियो। त्यो चाहिँ कुरो त्यहाँदेखि समाप्त भएछ। र मेरो पिताजीले त्यो गर्नुभयो। त्यति कुरो मैले थाहा पाएँ। मैले यसो विचार गरेँ, मेरो पिताजीको त यस्तो इच्छा रहेछ भने मैले पनि अब अन्याय चाहिँ सहेर बस्नुहुन्न भनेर जसलाई अन्याय हुन्छ गरिबहरूको नेतृत्व गर्छु भनेर म सुरु गरेँ। मलाई कम्युनिस्ट पनि भने त्यस बेला केही मान्छेहरूले, तर म कम्युनिस्ट होइन, मेरो त आफ्नो हृदयको कुरोलाई लिएर मैले चाहिँ नि त्यो सेवा गर्न थालेको थिएँ। र ती खाल्टेका मान्छेहरू रैतीहरू भन्थे, रैतीहरूले 12 महिना काम गर्नुपर्ने, तर एक मानु खानुभन्दा केही नदिने, ज्याला केही नपाउने, उनीहरूले त्यसरी दास हुनुपर्थ्यो। त्यस बेला चाहिँ मैले तिनीहरूका वडामा म लडेँ चुनाव, मैले चुनाव जितेँ। जितेपछि मैले त केही त गर्नु पऱ्यो भनेर म जिल्लामा गएर सम्पर्क गरेँ मान्यसँग। त्यस बेला कृषि मन्त्री थिए मोतीलाल राजभण्डारी, उनीसित गएर भने, सभापतिसित भने, सबैसित गएर हात जोडेँ, ती गरिबले सधैँभरि यसरी पिडिनु पर्ने किन? उनीहरूको पनि त आत्मा छ, उनीहरू पनि जीव हुन्, उनी पनि मानिस हुन्, मानिसलाई चाहिँ यसरी सताइनु राम्रो लागेको छैन, प्रभु यसको चाहिँ न्याय गर्नु पऱ्यो भनेपछि उहाँहरूले पनि कुरो पत्याउनु भयो र सबैले मद्दत सहयोग गर्नुभयो। पछि गएर त्यो रैतीहरूले पनि मोक्ष पाए, उनीहरूकै नाममा जग्गा दर्ता गरिदिनु भन्ने आदेश चाहिँ कृषि मन्त्रालयबाट भएपछि मालपोतले चाहिँ त्यो जग्गा उसरी दर्ता दिएपछि उनीहरू स्वतन्त्र भए। त्यो त्यति बेर उनीहरूको आत्मालाई शान्ति दिएको कारणले अहिले मलाई शान्ति छ, आनन्द छ। किनभने त्यो धर्म भने कहीँ जाँदो रहेछ, राम्रो कामले राम्रै बनाउँदै जाँदो रहेछ। त्यसो हुनाले सबैमा त्यस्तो मन आओस्।
अनि राजनीतिक रूपमा चाहिँ जुन यहाँले भन्नुभयो अलिकति सामाजिक काम गर्न थालेपछि राजनीतिमा पनि लागेँ भनेर, अनि जुन राजनीतिमा लाग्नु, राजनीतिमा चाहिँ कतिको सफलता प्राप्त गरे जस्तो लाग्छ? सफलता प्राप्त गर्नुभयो कि गर्नु भएन?
होइन, मलाई खुसी नै लागेको छ, किनभनेदेखि एक मतले जो तपाईँको म जिल्ला गाउँ पञ्चायतमा लड्ने 3 चोटि मैले चुनावमा लडेँ, तिनैचोटि मैले मेरो जितेँ।
अथवा
जसले चाहिँ मगरको समाजमा गएर चुनाव लड्दा मगरै मलाई हराउनलाई उम्मेदवार बनाएर पनि त्यही उम्मेदवारले पनि मलाई भोट दियो। त किनभने त्यो सेवाको मूल्याङ्कन गर्दा रहेछन् गर्ने मान्छेले भोट दिए। त्यहाँबाट म जिल्ला वडा सदस्य भएँ। त्यहाँबाट गएर चाहिँ अब मलाई के भयो, जिल्ला सभामा जाने इच्छा भयो। जिल्ला सभा पनि एक मतले निर्विरोधले म जिल्ला सभामा भाग लिन पाएँ। जिल्ला सभामा गएर म जिल्ला पञ्चायतमा चुनाव लड्ने बेला आएको थियो। जिल्ला पञ्चायतको सदस्यमा खाली थियो र चुनाव लड्नुपर्छ भन्दाखेरि ठुल्ठुला नेताहरूले पहिले खुब समर्थन गर्नुभयो। समर्थन गरेपछि मैले विश्वास गरेँ। पछि गएर चाहिँ राजनीतिमा के हुँदो रहेछ भने कुटनीति सँगसँगै हुनुपर्दो रहेछ। कुटनीति नहुनेले राजनीति गर्न खोज्नु हुँदो रहेछ। हामीलाई त कुटनीतिको कुरो होइन, हामीले त सच्चा धर्म मात्रै सोच्ने मान्छे हो। त्यसो हुनाले पछि गएर चुनावमा मैले 3 मतले हारेँ। हारेपछि मैले यो राजनीति म जीवनमा गर्दिनँ भनेर राजीनामा दिएर म छोडिदिएर आएर चाहिँ
अब तपाईँहरूले गर्ने बेलाको राजनीति र अहिले गर्ने राजनीतिमा कतिको फरक छ देख्नु भएको छ?
ए आकाश र पत्तालको फरक छ। त्यस बेला न्याय हुन्थ्यो, त्यस बेला सरकार यस्तो भयो भनेर गएपछि त्यो तुरुन्तै उत्निखेर बुझिन्थ्यो, उत्निखेर न्याय हुन्थ्यो। अहिले छैन त्यो। अहिले त के भन्ने, के राजनीति भन्ने, के देशका नेता भन्ने, के नेता भन्नु कि अब यिनलाई चाहिँ के भन्ने, लुटा भन्नु कि शोषक भन्नु कि सामन्त भन्नु कि, अघि शोषक सामन्तीहरू भन्थे, कसै कसैले भने सुन्थ्यौँ हामी बाबुबाजे पाला। अहिले त्यो चाहिँ हामीलाई आँखैले देख्नु पर्यो। त्यसो भए नेपाल हो, हामी जन्मिएको भूमि हो, त्यो भन्ने कुरो नेपालको अहिलेको राजनीतिमा, अहिलेको नेताहरूमा, अहिलेको जो चरित्र देख्दाखेरि आफूलाई दिक्क लाग्छ। के भन्ने, म नेपालमा जन्मिएको, मेरो नेपालको इतिहासलाई चाहिँ कुनै हालतमा पनि पतन हुन दिनु हुँदैन भन्ने कुरो आउनु पर्नेमा नेपाललाई सकेर आफू मात्रै बन्ने कुरो नेताहरूमा देखा परेको हुनाले यो चित्त बुझेको छैन पटक्कै। सिलसिलामा क्रममा चाहिँ म राजनीति छोडेर आएर घरमा आएर चाहिँ आफ्नो खेती किसान गरेर बस्दा पनि त्यस बेला चाहिँ देशमा माओवादी भन्ने एउटा चाहिँ सङ्गठन सुरु भएछ। भएर हुँदै हुँदै जाँदाखेरि के भयो, सबले घर छोडेर हिँड्नुपर्ने भयो। घर के अरे लुटिए, घरमा तालचा लाग्यो। हामी चाहिँ आएर चाहिँ अर्काको शरणमा काठमाडौँमा आएर हामीले चाहिँ जीवन बिताउनु पर्यो, बस्न नसकेर। ले पैसाले लोले 2 लाख निकाल, अहिले निकाल्दैछमा तँलाई यहीँ हानिदिन्छु गोली, यस्ता कुराहरू पनि हामीले खप्यौँ। तर ती दिन गए। अब पनि ती आउँछन् भन्ने हामीलाई चाहिँ डर छ। अब त्यस्तो चाहिँ नआओस् नेपालमा कहिले पनि।
भनौँ।
एक महिना बसेपछि अनि के त्यहाँबाट चाहिँ होइन अब के बसिरहनु भनेर घुम्न जानु पर्यो भनेर ऊ पनि आएको थियो नि सँगै, त्यो तलको क्या सचिव।
ए सचिव,
अनिखेरि दिउँसो दिउँसो हामी घुम्न हिँड्यौँ क्या, यहाँ सबैतिर घुम्न हिँड्यौँ। हेर्दै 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 कहाँ कस्तो ठाउँ छ, कहाँ कस्तो समाज रहेछ हेर्दै हेर्दै आउँदाखेरि किर्तिपुर पनि पुग्यो। यो भने नि यो काठ काठ जति, अब सहर त हाम्रो के हेर्नु थियो र होइन, काठ काठ जति हेर्दै हिँड्दाखेरि किर्तिपुर पुगेपछि एउटा बुढाले के भन्नु भने टमाटर टिप्दै रहेछ, अनि ए बाजा काठाहरू कहाँ हिँड्या त्यसै भनेको, बुढ पुरानो मान्छे नि हो।
सबै।
भनेपछि ए बा हामी त यसो काठमाडौँ कस्तो नेपाल हेर्न आएको हामी होइन, नेपाल हेर्दै हिँड्या कस्तो कस्तो छ नेपाल भनेर। काठा यी ऊ हेर्ने हिँड्छन्, यो जग्गा खोज्न हिँड्या यी भन्छ बुढोले है अचानक। भनेपछि अब पछि त ढाँट्नु भएन नि, ए बा मिलेदेखि त जग्गा पनि कुरो हो हेर्ने भने। हेर बाहुन एउटा कुरो, जग्गा किन्ने होइन छिमेक किन्नुपर्छ, छिमेक बस्नलाई, छिमेक बिना बस्न सकिँदैन, किन राम्रो छिमेक हेरेर किन है जग्गा किन्दा तिमी भनेर भन्यो बुढोले। त्यो कुरो चट्ट गढो क्या भित्र, यसो विचार गर्दा त्यो सही कुरा भन्यो। त्यहाँदेखि अनिखेरि चाहिँ जग्गा हेर्ने भन्दा पनि जग्गा मन परे पनि छिमेक हेर्दै हिँड्यो, हिँड्दै हिँड्दै यहाँ आउँदाखेरि राम्रै लाग्यो क्या।
अब।